पार्टीहरूले पनि के बुझ्नुपर्छ भने पुरानो नेतृत्वको अलिकता पनि अंश देखिनु हुँदैन अब पार्टीमा।
पछिल्ला दिनमा बालेन र हर्कको दोहोरी चलिरहेछ सामाजिक सञ्जालमा, यो सुन्नु भएको छ है तपाईँले, हेर्नु भएको छ?
सुनेको छु, त्यसैले त मैले भने।
यसका प्रति तपाईँको प्रतिक्रिया के छ? सबैले बालेन आउनुपर्छ, बालेन बालेन भनेर भनिरहँदा तपाईँको बुझाइ भनेको चाहिँ त्यो ब्याकअप भएको महसुस बालेनलाई भएन, होइन? स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन जेनजी क्रान्ति भयो, यो क्रान्तिको पर्दा पछाडिको हिरो भनेको चाहिँ बालेन शाह भनेर भन्छन् मान्छेहरूले। तर उहाँ यो पछिल्ला दिनहरूमा हुन्छ नि, कतिपयको अपेक्षा के पनि थियो भनेदेखि उहाँ अगाडि नै आउनु होला, अगाडि नै आउनु होला भन्ने थियो, उहाँ आउनु भएन, होइन? तपाईँ कुन रूपमा लिनुहुन्छ उहाँको यो गतिविधिलाई?
म यो अस्तिको जुन 9 तारिकको जुन उथलपुथल भयो, उनीहरू एउटा कारक मात्रै हुन्। मेन कारक त ओली र ओली यो 12 बुँदेको कुशासन नै हो। त्यो नभइदिएको भए बालेनले के गर्न सक्थे र? है, बालेनले मैले गरेको हो या त्यसको नेता हो भनेर भनेदेखि 62 लाखले त्यसलाई चाहिँ अनुमोदन गर्नु पर्यो नि, त्यो त देखिएन नि त है। सबैजना यसमा कन्ट्रिब्युट गरेको छ। सबैभन्दा ठुलो कन्ट्रिब्युट गर्ने तपाईँहरू हो क्या, सोसल मिडिया हो। हेर्नु, तपाईँहरू नभएदेखि बालेन के हो, म के हो, अरू के हो, कोही पनि केही पनि होइन, यही सोसल मिडियाले गरेको। हेर्नुहोस् न, हामीले 7 सालदेखिको मैले त अनुभव गरेको छु अघि। यो अस्तिको 9 तारिकको जुन आन्दोलन थियो त्यो र 62 साल र 46 सालको आन्दोलनमा जमिन आसमानको फरक थियो नि। त्यो विदिन सेकेन्ड्स देशभरि फैलियो, विदिन सेकेन्ड देशभरि कन्ट्रोल गरियो, विदिन सेकेन्ड्स तपाईँहरूले हामीलाई इन्फर्मेसन दिनुभयो आम जनतालाई। त्यो डिफरेन्स हो। त्यो चिज बालेनले कन्ट्रोल गर्यो भनेर म चाहिँ पत्याउनेवाला छैन। हेर्नु, त्यसमा
त्यसो भए पर्दा पछाडिको हिरो जो बालेन भन्छन् त्यो होइन।
पपेटर भन्छन् नि त, जसले त्यो कठपुतली नचाउँछ नि, त्यो चाहिँ होइन, त्यो चाहिँ मान्नै पर्दैन। त्यो व्यक्तिले गरेको छैन, यो भू राजनीतिले ठुलो खेल खेलेको छ र त्यसमा फसेको चाहिँ उही ट्र्यापमा फसेको चाहिँ भन्छन् नि, जानवरलाई तपाईँ मुसालाई ट्र्यापमा हाल्नुहुन्छ, त्यस्तै उसलाई चाहिँ फसाएको हो यो 12 बुँदेलाई। अगर 12 बुँदेको यो कुशासन नहुँदो हो त यो परिवर्तनै आउने थिएन नि त।
सुशीला कार्कीभन्दा अगाडि त्यो आन्दोलन उत्कर्षमा पुगिसकेपछिको समयमा धेरैले प्रधानमन्त्री बालेन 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 भने, जेनजी पुस्ताकाले पनि अब बालेन अगाडि आउनुपर्छ, बालेन अगाडि भनेर भने, होइन? अब ठुला मिडियाले पनि अब बालेनले नेतृत्व लिनुपर्छ सरकारको भनेर लेखे, बोले, होइन? तैपनि बालेन अगाडि सरेको देखिएन के।
सुन्नु,
यसलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ? बालेनको यो बठ्याइ या होइन म सक्दिनँ भन्ने त्यो भनौँ न त्यो भावना, त्यो असक्षमता।
बालेन दुइटै चिज हो। मतलब एक त उनलाई थाहा छ कि मेरो पछाडि कोही मान्छे छैन, कुनै शक्ति छैन या कुनै अर्गनाइजेसन चाहिन्छ क्या है, कि त भू राजनीतिले नै समर्थन गर्नुपर्छ, दुईटामा एउटा हो। म बालेनलाई देख्दिनँ क्या। बालेनले के बुझेको हुनुपर्छ भनेदेखि यो जुन शक्ति उनीहरूले चाहिँ को आधारले विरोध गर्दैछन् त्यो 20% मात्रै हो नि त, 80% त त्योभन्दा बाहिर छ नि त। त्यो 80% नआएको भएदेखि यो 9 तारिकको दिन त्यो 80% पनि सडकमा नउत्रेको भएदेखि यस किसिमको नतिजा आउने थिएन। त्यो चाहिँ क्लियर कट कुरा छ। त्यसैले पनि म जहिले पनि के भन्ने गरेको छु, जब यो 9 तारिकपछिको जतिवटा मेरो इन्टरभ्यू छ, यो दुई जेनेरेसनको गठबन्धन हो, यो राष्ट्रिय गठबन्धन हो। त्यो राष्ट्रिय गठबन्धनमा व्यक्ति गौण हुन्छ। त्यो दुईटा जेनेरेसनलाई कसले चाहिँ प्रतिनिधित्व गर्न सक्छ, प्योरली गर्न सक्छ या को एक्सेप्टेबल हुन्छ दुईटै जेनेरेसनलाई, त्यसले मात्रै लिड गर्छ भन्ने मान्छे म हुँ।
यो आन्दोलनमा बालेनको भूमिका चाहिँ तपाईँ भनौँ न कति देख्नुहुन्छ भन्नुहोस् त?
छ नि, किन छैन, सबैको भूमिका छ नि।
बालेनको भूमिका चाहिँ के?
बालेनको भूमिका चाहिँ सहजकर्ताको जस्तो देख्छु म, लिडरको चाहिँ होइन, सहजकर्ताको जस्तो देख्छु म।
सबैले बालेन आउनुपर्छ, बालेन बालेन भनेर भनिरहँदा तपाईँको बुझाइ भनेको चाहिँ त्यो ब्याकअप भएको महसुस बालेनलाई भएन, होइन?
होइन, त्यो होइन, बालेनलाई त्यो ब्याकअपै थिएन। त्यो के हो भन्नुहुन्छ भने जुन मिडियाहरूले तपाईँ अघि भन्नुभयो र आम युवाहरूलाई भन्नुभयो, तिनीहरू 20%लाई मात्रै रिप्रेजेन्ट गर्दै थियो नि त, 80% त साइलेन्ट थियो नि त 8 तारिकसम्म त। 9 तारिक मात्रै, 8 तारिकमा जुन हत्या भयो त्यो हत्याको आक्रोशले 80%लाई तानेको हो नि त। त्यो 80%को जब बोझ पर्यो यो 12 बुँदेमा, त्यसपछि यिनीहरू चर्मराएर टुटेका हुन् नि त। त्यो चिज यो बालेनलाई भनेको होला भू राजनीतिक खेलाडीहरूले, भारतले भनेको होला, चाइनाले भनेको होला, इभन अमेरिकाले भनेको होला। अब सुरु सुरुमा त अमेरिकनहरूले फुटहोलको लागि गरेको हुनसक्छ, त्यसपछि के भयो भने अमेरिकन कन्ट्रोलबाट पनि बाहिर गयो, अमेरिकनहरूलाई त्यो शक्ति पुगेन। त्यो शक्ति पुग्नको लागि धेरै खेलाडीहरू छन्। हाम्रो आस्थाले पनि साथ दिएको छ, हाम्रो साइकीले पनि साथ दिएको छ, हाम्रो सभ्यताले पनि साथ दिएको छ, हामी कस्तो किसिमको सोसाइटी हो, सिभिलाइजेसन हो, त्यसले पनि साथ दिएको छ। त्यो 19 जना बालकहरू नमरेको भए, त्यहाँ प्रौढ मरेको भए सायद त्यस किसिमको रियाक्सन आउने थिएन होला। हामीहरूले हाम्रो जुन सिभिलाइजेसन छ, जुन चाहिँ हाम्रो कल्चर छ, त्यसको चाहिँ रियाक्सन हो त्यो 9 तारिक। मैले चाहिँ त्यसरी हेर्छु।
अनि पछिल्ला दिनमा बालेन र हर्कको दोहोरी चलिरहेछ सामाजिक सञ्जालमा, यो सुन्नु भएको छ है तपाईँले, हेर्नु भएको छ?
सुनेको छु, त्यसैले त मैले भनिहालेँ होइन, यो मतलब यिनीहरूको सोच्न सक्ने लिमिटेसन छ भनेको भन्नु, उनीहरूको सोचाइमा, उनीहरूको विचारमा, उनीहरूको दृष्टिकोणमा 3 करोड नेपाली अट्दैन त्यो चिज।
यसका प्रति तपाईँको प्रतिक्रिया के छ?
त्यसैले मैले बालेन यसको मेन फिगर होइन भन्नेको कुरा त्यो। उनीहरूको सोचमा 3 करोडै कहिले अटाएको छैन। बालेनमा जहिले पनि युवा मात्रै छ, they are only 20% नि त। अझ 30 वर्ष 35 वर्षसम्म राख्ने हो भने 40% होला। 60% बहुमत त रिजल्ट खोज्ने, शासित हुने वर्ग हो नि त। तिनीहरूले खोजेको छ शुद्ध पोलिटिकल सिचुएसन र एटमोस्फियर। तिनीहरूलाई तपाईँहरूले निषेध गरेर अगाडि बढ्न सक्दैन नि त। एउटा अर्को चिज पनि के भएको छ मेरो विचारमा रोहितजी भने, यो आन्दोलनमा निषेधको राजनीति चाहिँ टुटेको छ,
टुट्यो।
टुटेको छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने जुन वर्गले आन्दोलन सुरु गर्यो त्यसले अर्को वर्गलाई चाहिँ निषेध गरेको देखिएन नि त। अहिले जसरी सरकारको गठन भयो, उनीहरूले त्यो अर्को वर्गलाई स्वीकार गरेर नै उसको अनुभव, उसको विवेकलाई ध्यानमा राखेर त्यसको जरुरत देखेर आफ्नो एनर्जी चाहिँ दिएको जस्तो लाग्छ। यो पुरानो जेनेरेसनको विवेक, बुद्धि र नेक्स्ट यङ जेनेरेसनको एनर्जीको फ्युजन हो जस्तो लाग्छ। यसलाई कसरी अगाडि बढाउन सक्छ नेतृत्वले, त्यो चाहिँ हामीले हेर्नुपर्छ।
अब फेरि योभन्दा अगाडि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने ठुला राजनैतिक दलहरू नै अग्रभागमा यो चुनावसँगै आउने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, यो आमूल परिवर्तन नगरिकन तपाईँको घर आगो लागिसकेपछि या भुइँचालो गरिसकेपछि रेट्रोफिटिङ त गर्नु पर्यो नि।
त्यो चिज नगरिकन अहिले जस्तो सिंहदरबार छ, कहाँ छ तपाईँको अब साफ हुँदैछ, फोहोर त्यो जलेको चिज र फोहोर नफालिकन त तपाईँ साफ त गर्न सक्नुहुन्न नि। त्यो नगरिकन तपाईँको नयाँ आउँदैन है। त्यस कारणले पार्टीहरूले पनि के बुझ्नुपर्छ भने पुरानो नेतृत्वको अलिकता पनि अंश देखिनु हुँदैन अब पार्टीमा। अगर त्यसरी नै पार्टी चुनावमा गए, चुनावमा त जानैपर्छ, त्यो यिनीहरूले कल्पना नगरे हुन्छ। चुनावमा गएन भनेदेखि यहाँ पार्टी सिस्टम सिद्धिन्छ, अब अर्कै सिस्टम आउँछ। किनभने मैले बारम्बार भनेको छु, यो दुनियाँको यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको अहम भूमिका छ। हामी 1100 किलोमिटर भारत र चाइनाको बोर्डर हो, त्यो केही मिटरको होला, हामी 150 किलोमिटरको बोर्डर हो। डिफरेन्स त्यो हो क्या, लाइन पातलो र लाइन मोटोको कुरा मात्रै हो यो रोहितजी। तर हामी बोर्डर हो। हामी भारत र चाइनाको स्टेबिलिटी र रिलेसनमा हाम्रो योगदान छ। हामी कहाँमा अनस्टेबल गभर्मेन्ट भयो, अनस्टेबल सोसाइटी भयो भने त्यसको असर उनीहरूलाई दुईवटा देशलाई पर्छ। त्यो दुईवटा देशलाई असर पर्यो भने राष्ट्र दुनियाँलाई नै पर्छ। त्यो भएको हुनाले कसैले पनि नेपाललाई त्यसै छोड्न सक्दैन। त्यसैको आज यो नतिजा हो।
मैले अब यहाँलाई अन्तिम अन्तिमतिर सोधेँ, तपाईँले जो प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभाका ठुला राजनैतिक दलहरूमा त्यो रिफर्मको कुरा गर्नुभयो नि होइन, अहिले पनि एमालेका नेताहरूको कुरा सुन्दाखेरि अब ओली नै ओली नै भन्ने कुरा आइरहेछ कि त्यहाँ केहीले चाहिँ होइन अब विकल्प खोज्नुपर्छ भनेका छन्, तर अझै पनि ओली भन्ने कुरा आइरहेको छ। कुन रूपमा लिनुहुन्छ तपाईँ?
होइन, यो दुर्भाग्य हो नेपालको।
अब फेरि ओलीलाई अगाडि सार्ने भनेर महेश बस्नेत लगायतकाहरूले भनिरहनु।
होइन, यो दुर्भाग्य हो। किन दुर्भाग्य हो भनेदेखि हामी मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने भयो। अहिलेको जमाना त्यो छ नि त, न कम्युनिजम हुन्छ न डिक्टेटरसिपको कुरा आउँछ। त मल्टिपार्टी सिस्टममा एउटा इस्ट्याब्लिस पार्टी सिद्धिनु भनेको त्यो मल्टिपार्टी सिस्टमको कमजोरी हो त्यो। हामी के चाहन्छौँ भनेदेखि जति पार्टीहरू छन् तिनीहरू फेरि सचिएर आउन्, ती सिस्टम जाओस्, यो बिचौलियाको, अपराधीको, अत्याचारीको, भ्रष्टाचारीको त्यहाँ प्रतिनिधित्व नहोस्, सही राजनीति गर्ने, देश बुझ्ने, आस्था जगाउने र एकता कायम गर्ने र समृद्धि गराउने सोच भएको पार्टी होस् भनेर पो सोचेको त हामीले। त्यो चिज गरेन भनेदेखि जुन पार्टीले आफ्नो नेतृत्वमा मात्रै होइन कि पार्टीको सोचाइ कन्स्ट्रक्ट के अरे स्ट्रक्चरमा नै आमूल परिवर्तन गर्दैन, त्यो 21 गते बिलाएर जान्छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।